नगरपालिका भनेपछि सामान्यतया आधारभूत पूर्वाधारको सुविधा हुनुपर्ने हो, तर रोल्पा नगरपालिकाको एउटा वडा यस्तो छ जहाँ माध्यमिक विद्यालय नहुँदा यहाँका विद्यार्थीहरू माध्यमिक तहको अध्ययनका लागि नगरपालिकाबाट गाउँपालिकामा अध्ययन गर्न जानुपर्ने बाध्यतामा छन्। हेरौँ यो रिपोर्ट।
रोल्पा नगरपालिकाको 5 नम्बर वडामा एउटा पनि माध्यमिक विद्यालय नहुँदा यहाँका बालबालिकाहरू माध्यमिक तहको अध्ययनका लागि घण्टौं हिँडेर अन्य गाउँपालिकामा रहेको विद्यालयमा जानुपर्ने बाध्यता रहेको छ। यो वडाको लालटिबाङ, कोछाप, बाजाबाङ र जेतबाङका बालबालिकाहरू अध्ययनका लागि दैनिक 3 घण्टा हिँडेर सुनिल स्मृति गाउँपालिका 2 हरिगाउँमा जाने गरेका छन्। साबिकको जेतबाङ गाविसमा रहेको यो वडामा 6वटा प्राथमिक र 2वटा आधारभूत तहका विद्यालय छन्। माध्यमिक विद्यालय नजिक नहुँदा यहाँका कतिपय बालबालिकाहरूले आधारभूत तहको मात्र अध्ययन गरी इँटा भट्टा र वैदेशिक रोजगारीमा समेत जाने गरेको स्थानीय शिक्षक बलभद्र महराले बताउनुभयो।
हाम्रो ठाउँमा चाहिँ मावि स्कुल नभएको कारणले बालबालिकाहरू पढ्न पनि वञ्चित भइरहेका छन्। अनि टाढा भएको कारणले गर्दाखेरि कोही इँटा भट्टामा जान बाध्य भएका छन्, कुनै विदेशमा जान बाध्य भएका छन्। यस जस्तोले गर्दा धेरै समस्या भोग्नु परिरहेको छ।
यो वडामा सडक, बिजुली, खानेपानीको पनि सहज पहुँच नभएका कारण नगरपालिकाले ती पूर्वाधार विकासमा प्राथमिकता दिने गरेको नगर प्रमुख पूर्ण केसीको भनाइ छ।
तपाईँहरूले वर्षौंदेखि एक प्रकारले यो लिबाङदेखि बाजाबाङ जोडिने कुरा यो वडा रोल्पा नगरपालिकाबाट जोडिएको थिएन, त्यसलाई जोड्यो। त्यो निकै ठुलो काम थियो। क्रमशः पुरा भइरहेका छन्।
उसो त पहाडी जिल्ला भौगोलिक हिसाबले पनि टाढा छरिएर रहेका गाउँबाट घण्टौं हिँडेर विद्यालय जानुपर्ने यहाँका बालबालिकाहरूको दैनिकी नै बनेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।